हिरण्यकश्यपुले पृथ्वीमा हाकार हुकार र चित्कार गर्न लाग्यो। अब ब्रह्माजीको तपस्यामा जान्छु भनिकन ऊ गयो। यो विश्व ब्रह्माण्डलाई भगवान विष्णु विहीन बनाउँछु भनिकन हिरण्यकश्यपु मन्दराचल नाम गरेको पहाडमा गयो। मन्दराचल नाम गरेको पहाडको फेदीमा गएर ब्रह्मा भगवानको ध्यान गर्यो, मनन गर्यो, तपस्या गर्यो। उसले ब्रह्मा भगवानले आज हिरण्यकश्यपु नाम गरेको दैत्य राजालाई सम्पूर्ण पृथ्वीमा अझै हुने किसिमको वरदान दिनुभयो। अब भुइँमा नमरु, जलमा नमरु, थलमा नमरु, आकाशमा नमरु, भित्र नमरु, बाहिर नमरु भन्दै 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 जाँदा अन्ततो गत्वा ब्रह्माजी तिम्रो सृष्टिबाट नै म नमरम भने हुनाले ब्रह्माजीले अब तथास्तु भनेर आशीर्वाद दिनुभयो। र त्यही हिरण्यकश्यपुले आज स्वर्ग मर्त्य पाताल तिनै लोकमा हाकार हुकार र चित्कार गरेको छ। उनैका जब छोरा मध्येमा कान्छो छोरा प्रहलाद असाध्य ज्ञानी हुनुहुन्थ्यो, भगवानको भक्ति गर्नुहुन्थ्यो, जहाँ जानुहुन्थ्यो श्रीमन नारायण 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 भन्नुहुन्थ्यो बारम्बारसँग। आज यस्तो अवस्थामा ती प्रहलाद नाम गरेका बाबुलाई हिरण्यकश्यपुले भगवान विष्णुको नाम नलिई भनिकन बारम्बारसँग चुट्ने पिट्ने र हात्तीबाट कुचाउने प्रयत्न गर्दै अगाडि बढेको छ। अब बाँकी प्रसङ्ग यहाँहरूले झाँकीबाट देख्नुहुनेछ। जय बोलो नरसिंह अवतार हरिको, प्रहलाद भक्तको
जय। अरे प्रहलाद, तँलाई मैले कयौँचोटि सम्झाएँ, कयौँचोटि बुझाएँ। तेरो त्यो भगवान, तँलाई मैले कयौँचोटि सम्झाएँ कि यदि यस जगतमा कसैको पूजा आजा हुन्छ भने केवल तेरो पिता हिरण्यकश्यपको पूजा आराधना हुन्छ। तर पनि आज त्यही छलियाको नाम तेरो मुखबाट।
उठ बाबु, उठ उठ।
वाह, ए सैनिक हो,
आज्ञा होस् महाराज।
आज मेरै विपरीत, मेरै कुल, मेरै पुत्र मेरो विपरीतमा जाँदैछ आज। के हाम्रो कुल भनेको दैत्य कुल, र जो आफ्नो कुल र आफ्नो धर्मको पालना गर्दैन, अर्काको धर्मको पालना गर्ने गर्छ नि, त्यसलाई दण्ड अवश्य पनि पाउँछ त्यसले, चाहे त्यो मेरो पुत्र किन नहोस् दुष्ट।
उठ बाबु, उठ।
अरे प्रहलाद,
माताश्री, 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 पिताजीले जति यो कुरा गरे पनि मैले त बारम्बार उही भगवानको नाम जपिरहेको छु।
नै कयाधु, अरे कयाधु,
महाराज,
कस्तो पुत्रलाई जन्म दिइस् तैँले कि आज स्वयं आफ्नै पिताको विपरीत जाँदैछ दुष्ट त्यसले।
पिताश्री, पिताश्री, हजुरले यस्तो अभद्र व्यवहार नगरी बक्सियोस् पिताश्री।
अरे प्रहलाद, अझै भन्दैछु तँलाई, ए मेरो बाबु, ए पुत्र, बस केवल एकचोटि मात्रै भन्ने कि यो जगतको भगवान त्यो नारायण होइन, तेरै पिता श्री हिरण्यकश्यप हो भनेर।
हेर्नुहोस् हजुर पिताश्री, पिताश्री आज्ञा होस्। पिताश्री, यस्तो कुरा मैले कसरी गर्न सक्छु पिताश्री? यो अखण्ड ब्रह्माण्डको नायकी त भगवान श्री हरि नै हुनुहुन्छ पिताश्री।
अरे कयाधु,
महाराज, महाराज, हजुरले
एउटा बालकले पहिलो शिक्षा भनेको आफ्नो माताश्रीबाट लिने गर्छ। कस्तो शिक्षा दिस् तैँले आफ्नो पुत्रलाई?
महाराज, यसमा मेरो कुनै गल्ती छैन महाराज। पक्कै पनि त्यो गुरुकुलमा यसको गुरुले उल्टो उल्टो सिकाएको।
अरे सैनिक हो, ल्याऊ तँलाई।
आज्ञा होस् महाराज।
केही गर्दा पनि भएन, के गर्ने? जो आफ्नो धर्मको पालना नगरी अर्काको धर्मको पालन गर्छ, त्यसलाई यस दैत्यकोलमा अवश्य पनि दण्ड दिइन्छ। र त्यो दण्ड मृत्युदण्ड, मृत्युदण्ड। अरे सैनिक हो, समात यसलाई।
आज्ञा होस् महाराज।
ए कयाधु, जा यहाँ गएर बस। अरे सैनिक हो, जा, यसको अन्त्य गर्दा जाऊ।
आज्ञा होस् महाराज। जो आज्ञा महाराज। हजुर निश्चिन्त रहनुहोस्, यसलाई म जसरी पनि मार्नेछु सरकार।
आज मेरै कुलमा मेरै पुत्रद्वारा मेरै दुश्मनको नाम जपिँदैछ आज। अरे दुष्ट स्त्री, अवश्य पनि त्यसको अन्त्य। नारायणका भक्तहरू जति पनि ती नारायणका भक्तहरू छन् हे सैनिक हो, ती सम्पूर्ण सैनिकहरू, ती सम्पूर्ण भक्तहरूको पनि अन्त्य हुनुपर्छ।
आज्ञा होस् महाराज।
र यदि नारायणको अन्त्य हुनु छ भने पहिला त्यसका भक्तहरूको अन्त्य।
हो महाराज, हो महाराज की जय होस्।
जय होस्।
अरे सैनिक हो,
आज्ञा होस् महाराज।
पिताश्री, पिताश्री, म गुरुकुलबाट पढेर आएँ। पिताश्री दण्डवत। पिताश्री
अरे सैनिक हो,
आउँदैछु सरकार।
होइन के भयो यसलाई? यसको अन्त्य गर भनेर पठाए, तर के गर्ने, यसको अन्त्य नभई जीवित प्राण लिएर कसरी यो आश्रमको कुरा, ज्ञान गुणको कुरा गर्दै आयो। समात यसलाई, जा जा, पूर्ण यसलाई फेरि, पूर्ण यसलाई फेरि लगे हात्तीद्वारा कच्याकको चुप पारेर अन्त्य गर्दै यसको।
जो आज्ञा महाराज।
र जुन यदि त्यसबाट पनि यसको अन्त्य भएन भने
जो आज्ञा महाराज। के गर्ने महाराज?
मेरी बहिनी होलिकाको काखमा राखे जलाई स्वाहा स्वाहा बना यसलाई, लैजा यसलाई।
जो आज्ञा महाराज।
होइन, कति कति चलाएको चलाउनु पर्ने, स्वस्थ हिँड्नु भने नि हुन्छ है।
अरे कयाधु, आज तैँले गर्दा आज म स्वयं मेरै पुत्रलाई दण्ड दिँदैछु। आज के तैँले आफ्नो पुत्रलाई यदि सही शिक्षा दिएको भए आज यो कदापि पनि हुन्थेन।
महाराज, त्यो हात्तीको पाइलाबाट पनि मरेन र बहिनी, तपाईँको बहिनी होलिकाको काखमा जलाएर मार्न खोज्दा पनि उल्टै हजुरकै बहिनी नै निधन भइन् महाराज।
तैँले सैनिक हो, के भन्दैछौ तिमीहरू?
हो महाराज,
स्वयं मेरी बहिनी होलिका स्वयं जलेर खरानी भई, तर त्यो प्रहलाद भने जीवितै रह्यो।
हो महाराज, हो महाराज, हामी त छक्क पर्यो महाराज।
वाह नारायण वाह, वाह, माने मैले तँलाई, माने। अरे छलिया, तेरो रक्त अवश्य पनि पिउँछु म, अवश्य पनि तेरा रक्तद्वारा स्नान गर्छु आज।
पिताश्री, पिताश्री।
पिताश्री प्रणाम।
वाह पुत्र वाह, धन्य भए म आज कि यस्तो भक्तिभाव। वाह वाह पुत्र वाह, प्रसन्न भए म।
प्रसन्न भए म तेरो भगवानदेखि। तँलाई मैले कयौँ मार्ने प्रयत्न गरे, विषालु सर्पद्वारा डसाएर मार्ने प्रयत्न गरे, तर पनि बाँचेर आइस। भिरबाट खसालेर तेरो अन्त्य गर्न खोजे, तर त्यो भिरबाट खसाल्दा पनि त मरिनस्। हात्तीद्वारा कचक कुचुक पारी तेरो अन्त्य गर्न खोजे, तर पनि मरिनस्। स्वयं मेरी बहिनी होलिका, जसमा वरदान थियो कि अग्निमा ऊ कहिले पनि अन्त्य नहुने वरदान, तर स्वयं मेरी बहिनीको अन्त्य, मेरी बहिनी जलेर खरानी भई, तर त भने आफ्नो प्राण लिएर आइस। वाह
पिताश्री, पिताश्री, जो भगवानको शरणमा जान्छ नि त्यसको कहिले पनि मरण हुँदैन।
वाह वाह पुत्र वाह, माने मैले तेरो भगवानलाई। वाह, जो भक्ति भाव गर्छ त्यसको मरण कहिले पनि हुँदैन। वाह
हो नि पिताश्री, मलाई नै हेर्नुहोस् न, म बाँचेर आए। पटक पटक हजुरले मलाई मार्न खोज्नुभयो, तर मेरो भगवान श्री नारायणले बचाउनु भयो मलाई।
वाह वाह पुत्र वाह, त्यसो भए म तेरो भगवानदेखि अति प्रसन्न भए बाबु। मलाई पनि तेरो भगवानको दर्शन गर्न मन छ। कहाँ छ तेरो भगवान?
पिताश्री,
कहाँ छ तेरो भगवान?
पिताश्री, भगवान त सारा जगतमा हुनुहुन्छ, हजुरभित्र पनि हुनुहुन्छ, म भित्र पनि हुनुहुन्छ, सारा प्राणीको हृदयमा हुनुहुन्छ। यति मात्र नभएर हामीले फेर्ने श्वास श्वासमा पनि भगवान हुनुहुन्छ।
अरे सैनिक हो, हजुर जय महाराज। सुन्यौ तिमीहरूले कि यसको भगवान भनाउँदो त्यो नारायण कण कणमा, श्वास श्वासमा, अत्र तत्र सर्वत्र छ अरे।
गफला महाराज, गफला।
अरे मूर्ख, ब्रह्माद्वारा मैले वरदान पाएथे कि विष्णु पनि त्यही थिए, सम्पूर्ण जगतका विनाशकारी महादेव पनि त्यही थिए। कि ब्रह्मदेवले भनेथे, अरे हिरण्यकश्यपु, जा बाबु जा, जा गएर राज गर संसारमा, त्रिलोकीय राज गर। ए बाबु, कहाँ छ रे तेरो भगवान?
भन्नुहोस् पिताश्री। मैले हो हजुरले फेर्ने सास हो
श्वास श्वासमा, कण कणमा। त्यसो भए तेरो भगवान, तेरो भगवान यसमा पनि तेरो भगवान होला।
हुनुहुन्छ नि, हुनुहुन्छ, यसमा पनि हुनुहुन्छ, त्यसमा पनि हुनुहुन्छ, उसमा पनि हुनुहुन्छ, जसमा पनि हुनुहुन्छ।
वाह, यसमा पनि तेरो भगवान। वाह, त्यसो भए यसमा पनि तेरै भगवान होला।
मैले त केही नै सुनिनँ।
त्यसो भए तेरो जुन त्यो भगवान बनाउँदो नारायण छ नि, यसमा पनि तेरै भगवान छ होला, होइन?
हजुर हो नि पिताश्री, यसमा भगवान भएर नै आवाज ध्वनि आइरहेको छ, यसमा पनि हुनुहुन्छ, बरु नजिक नजानुहोस्।
वाह, यसमा पनि तेरो भगवान। आ यता आइज। त्यसो भए तेरो भगवान यसमा पनि तेरै भगवान होला। यता आइज।
पिताश्री
अरे प्रहलाद,
भन्नुहोस् पिताश्री,
के तेरो भगवान यस खम्बामा पनि छ?
यहाँ पनि हुनुहुन्छ, यत्र तत्र सर्वत्र हुनुहुन्छ। तर पिताश्री, यदि मैले भनेको मान्नुहुन्छ भने हजुर पनि भगवानको शरणमा।
अरे कुपुत्र, यदि तेरो भगवान यो खम्बामा पनि छ भने ठिक छ, तेरो त्यो भगवानको दर्शन आज अवश्य पनि म गर्छु।
पिताश्री होसियार रहनुहोला, यहाँ त झन् अघि नै आएर बस्नु भएको छ।
तेरो भगवानको दर्शन यही दरबारद्वारा हुन्छ आज तेरो भगवानको दर्शन।
भगवान, यदि तेरो भगवान यस खम्बामा छ भने तेरो भगवानको रक्तद्वारा स्नान गर्छ आज तेरो पिताले आज। अरे सैनिक हो, आक्रमण।
आज्ञा होस् महाराज। हुन्छ महाराज।
अरे सैनिक हो, आक्रमण। उठ भनेको
हुन्छ महाराज।
नछोड त्यसलाई, अन्त्य गर्दै त्यसलाई मेरा
निश्चित रहनुहोस् महाराज।
सैनिक हो।
मर्यो। के भयो? मर्यो।
अरे अचम्मको प्राणी, जब मेरा ती दुई चार सैनिकलाई, दुई चार सैनिकको अन्त्य गरे भन्दैमा के शक्तिशाली सम्झिन्छस्? अरे अचम्मको प्राणी, आज तेरो अन्त्य केही क्षणमा यही दरबारद्वारा अवश्य पनि हुन्छ आज।
अरे हिरण्यकश्यप, तैँले धेरै अत्याचार गरिसकिस्। तैँले यो लोकमा धेरै पापहरू गरिसकिस्। आज तेरो अन्त्यको लागि म स्वयं प्रकट भएको छु।
मेरो अन्त्यको लागि त्यही पनि एउटा अचम्मको प्राणी, न जीव न जन्तु न पशु न प्राणी। अरे प्राणी, यदि त युद्ध नै चाहन्छस् भने ठिक छ, मलाई पनि तेरै रक्तद्वारा स्नान गर्नु छ आज।
अरे हिरण्यकश्यप, तैँले मेरो भक्त प्रहलादलाई दिनुसम्म दुःख दिइस्। म मेरो भक्त प्रहलादको प्राण रक्षार्थ तेरो वध पनि गर्न सक्छु। त्यसैले धेरै समय छैन, आइज मसँग युद्ध गर, रणभूमिमा आइज।
ठिक छ रे अचम्मको प्राणी, आइज युद्धको रणभूमिमा युद्ध गरौँ। केही क्षण पश्चात थाहा हुन्छ।
आइज आइज, तै होइनस् मेरो पुत्रलाई म विरुद्ध गराउने। हिरण्यकश्यप, अब तेरो अन्तिम समय आइसकेको छ। तेरो रक्तले मेरा यी नङ्ग्राहरू रक्त्याम्य बनाउनेछु।
तमा ब्रह्माद्वारा पाएको त्यो वरदानको घमण्ड थियो होइन? ल भन, तैँले वरदान ब्रह्माद्वारा के के वरदान पाएको थिइस् ल भन।
अरे अचम्मको प्राणी, न दिनमा मेरो अन्त्य हुन्छ न रातमा।
अरे हिरण्यकश्यप, अरे मूर्ख, न यो दिन हो न यो रात हो, यो त सन्ध्या हो सन्ध्या।
अरे प्राणी, न तैँले मेरो अन्त्य न आकाशमा न पातालमा,
अरे मूर्ख, न यो आकाश हो न यो पाताल हो, हेर त मेरो काखमा छस्। ल भन, अरू के वरदान पाएको थिइस्?
न कुनै सुकेको न काँचो, न कुनै देव न कुनै दैत्य, जति पनि ब्रह्माका सृष्टि छन् ती कुनै सृष्टिबाट मेरो अन्त्य हुँदैन।
अरे मूर्ख, तैँले भनिस् ब्रह्माको सृष्टिबाट उत्पन्न भएको कुनै पनि चिजबाट नमरु। अरे हेर, यो कुनै ब्रह्माले सृष्टि गरेको ज्यान होइन, बरु ब्रह्माले मलाई होइन, मैले ब्रह्मालाई सृष्टि गरेको। र सुन, तैँले अर्को वरदान पनि पाएको रहेछस्, न सुकेको न काँचोबाट मरु। अरे मेरा यी पन्जा हेर, मेरा हातका नङ्ग्रा हेर, न यो कुनै सुकेको हो न यो कुनै काँचो हो, र न यो कुनै शस्त्र हो न कुनै अस्त्र हो। र भन,
अरे प्राणी, यी बाह्रै कालमा मेरो अन्त्य हुँदैन रे प्राणी। बाह्रै महिना बाह्रै काल।
बाह्रै महिनामा। अरे न यो कुनै 11 हो न कुनै 12 महिना हो। अरे दुष्ट पापी, तँलाई तेरो वध गर्नको लागि मैले अधिक मासको सिर्जना गरेको, यो हो अधिक मास,
अरे ब्रह्मदेव, छलिया छल गरे देवले।
13 महिना। अब मर्नको लागि तयार हो। तैँले न बाहिर न भित्र मर्ने वरदान पाएको थिइस्, न यो बाहिर हो न यो भित्र। अरे दुष्ट पापी, मर्नको लागि तयार हो।
प्रभु शान्त हुनुहोस्, प्रभु शान्त हुनुहोस्।
पिता
हजुरले आफ्नो क्रोधलाई शान्त बनाउनुहोस्।
अरे भक्त प्रहलाद, उठ बाबु उठ। हेर, आज मैले तिम्रो पिताश्रीको त्यो कुकर्मको कारणले गर्दाखेरि तिम्रो पिताश्रीको वध गर्नु पर्यो। तर तिमी मेरो परम भक्त हौ, त्यसैले तिम्रो पुकार सुनेर म यहाँसम्म आएको हुँ। हेर पुत्र, जीवनमा कहिले पनि कुकार्य गर्नु हुँदैन। कुकृत कार्यको फल यही नै हुन्छ।
हवस्।
त्यसैले हे पुत्र, तिम्रो केही इच्छा छ भने माग।
पिताश्री, अब मैले हजुरसँग धेरै कुरा लिनेछु, तर अब म कहाँ जाउँ? म जस्तो यस्तो आफ्नै पितालाई वध गर्नका लागि प्रभुलाई ल्याएँ। अब जो आज्ञा प्रभुको हुन्छ त्यही म शिरोधार्य गर्दछु।
प्रभु, यदि हजुर मलाई दिन चाहनुहुन्छ भने मेरो पिताश्रीले जीवनकालमा जति पनि पाप गरे पनि मेरो पिताश्रीको वैकुण्ठ वास होस्।
अरे भक्त प्रहलाद, ठिक छ, तिम्रो पिताश्रीको वैकुण्ठ वास त हुन्छ, अझै अब उपरान्त म तिम्रो सात कुलको कहिले पनि विनाश गर्ने छैन, वध गर्ने छैन। र तिमीले अब यो राज्यको राजा भएर राज्य शासन चलाउनु पर्नेछ, राज्यभार ग्रहण गर्नुपर्नेछ। हिँड पुत्र।